नमस्कार, बुटोल टुडे टिभीको विशेष प्रस्तुति कार्यक्रम बुटोल बहसमा स्वागत छ। म शिशिर पाण्डे। आज स्टुडियोमा मसँग हुनुहुन्छ युवा ज्योतिष जनार्दन नेउपाने। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
अब सुरुवातीमै तपाईँलाई दसैँ आइरहेको छ, खासमा दसैँ के हो, यो कसरी मनाउने?
हजुर, दसैँ हामी नेपालीहरूको महान चाड भनेर बुझिन्छ। हुन त दसैँ हामी सबैको साझा पर्व हो, यद्यपि हिन्दू धर्मावलम्बीको चाहिँ यो प्रमुख चाडपर्व हो। दशमी तिथि प्रत्येक महिनामा दुईवटा हुन्छन्, एउटा शुक्ल पक्ष, एउटा कृष्ण पक्षमा एउटा दशमी, शुक्ल पक्षमा एउटा गरेर दुईवटा दशमी हुन्छन्। त्यसमध्येमा पनि यो आश्विन शुक्ल पक्षको, जसलाई नवरात्रको समय भनिन्छ, यतिखेरको दसैँ, दशमी तिथिलाई दसैँ भनिएको हो। हुन त हामीले यो चैत्र महिना पनि दसैँ मनाउँछौँ। चारवटा नवरात्र हुने गर्दछन् एक वर्षमा। तीमध्येको विशेष मुख्य नवरात्र यो आश्विन शुक्ल पक्षको समयलाई मानिन्छ। त्यसैले दसैँ भनेको दशमीबाट बनेको यो हामी सबैको साझा पर्वलाई दसैँ भनिन्छ, जसलाई विजया भनेर जोडिन्छ अगाडि, विजया दशमी भनिन्छ। त्यो विजय प्राप्त गरेको एउटा पर्व, विजय प्राप्त गरेको तिथि, विजय प्राप्त गरेको दिन भएको कारणले गर्दा यसलाई दसैँ भनेर चिनिन्छ, मानिन्छ, बुझिन्छ।
खासमा दसैँलाई दसैँ पनि भनिन्छ, जस्तो विजया दशमी पनि भन्ने कुरा भयो। यो चाहिँ खासमा चाहिँ के हो उच्चारण गर्नुपर्ने, दसैँ अथवा विजया दशमी?
खास शुद्ध त दशमी नै हो, विजया दशमी हो। त्यो विजया दशमी शब्द क्रमशः अपभ्रंश भएर र विभिन्न खालका समयमा यसको चाहिँ अब सम्बोधन हुने क्रममा दसैँ बन्न गएको हो। दशमी भनेको चाहिँ पूर्णातिथि भन्ने बुझिन्छ। ज्योतिषशास्त्रमा यो पञ्चमी, दशमी र पूर्णिमालाई पूर्णातिथि भन्ने गरिन्छ। यसलाई पूर्ण फुल डे भने जस्तै यो दशमी तिथि चाहिँ एउटा पूर्णतिथि भएको कारणले गर्दा त्यही दशमीबाट दसैँ बनेको हो।
जस्तो दसैँको महत्त्व चाहिँ के हो, दसैँमा के गर्नुपर्छ, यसमा चाहिँ के भन्नुहुन्छ?
अब दसैँको महत्त्व हुन त हाम्रा सबै चाडपर्वहरूको कुनै न कुनै यो कथासँग, किंवदन्तीसँग, कुनै न कुनै परम्परासँग, इतिहाससँग जोडिएका तथ्यहरू छन्। दसैँको खास गरी यसको मूल महत्त्व भनेको धार्मिक दृष्टिकोणले हेर्दाखेरि देवीले महिषासुरलाई वध गरेर यो कल्याणलाई, यो लोकलाई, यो जगतलाई उहाँले एउटा जुन शक्तिको प्रयोगले अथवा आफ्नो एउटा बलको प्रयोगले, एउटा शक्तिले विजय गरेको पर्वको रूपमा बुझिन्छ।
हो।
सँगसँगै राम र रावणको प्रसङ्ग पनि यहाँ जोडिएको छ। रामले रावणमाथि विजय प्राप्त गरेको दिन भनेर पनि बुझिन्छ। यो चाहिँ धार्मिक दृष्टिकोणले भयो। अब सांस्कृतिक दृष्टिकोणले त हामी सबैले मनाउने साझा पर्व, यसमा चाहिँ अब ठुला बडाबाट आशीर्वाद प्राप्त गर्ने, रमाइलो गर्ने, जमघट हुने, भेटघाट हुने भयो होइन।
हो।
त्यसैले धार्मिक र सांस्कृतिक दृष्टिकोणले, मूलत धार्मिक दृष्टिकोणले चाहिँ दसैँको महत्त्व भनेको चाहिँ महिषासुरमाथि देवीले विजय प्राप्त गरेको अथवा शक्तिको उपासना, शक्तिको पूजा गरेको, अर्थात् रावण र रामसँग जोडिएको यसको मुख्य विशेषता, मुख्य महत्त्व हो। अर्थात् यसको खास महत्त्व भनेको चाहिँ यो असत्यमाथि सत्यको जित भएको भनेर बुझ्नुपर्दछ।
हजुर। जस्तो दसैँमा कस्तो प्रचलन आएको छन्, कतै रातो लगाउने, कतै सेतो लगाउने, खासमा यो टिकाको भिन्नता चाहिँ के हो र यसलाई कसरी जोडिन्छ?
अब यो कस्तो भने हेर्नुहोस्, दसैँ नेपालीहरूको महान चाड हो, मैले अघि भनिसकेँ। भारतमा पनि हामी कहाँ भन्दा धेरै हिन्दूहरूको जनसङ्ख्या छ। तर त्यहाँ के गरिन्छ भने नवरात्रको समयमा प्रत्येक दिन जुन 9वटा देवीहरूको पूजा गरिन्छ, फरक फरक दिन, फरक फरक दिन देवीको पूजा गर्ने, आराधना गर्ने, उपासना गर्ने, व्रत गर्ने, ध्यान गर्ने, जप गर्ने, पाठ गर्ने, देवी भागवतको पाठ लगाउने अथवा कथा श्रवण गर्ने, चण्डी पाठ गर्ने गरिन्छ। तर यहाँ जस्तो टीका लगाउने चलन छैन। जहाँ जहाँ नेपाली समुदायका व्यक्तिहरू गएर बस्नु भएको छ, जस्तै आसाममा अथवा देहरादुनमा अथवा अन्यत्र कतै पनि जहाँ जहाँ नेपाली समुदायको बढी प्रभाव छ त्यहाँ दसैँको यहाँ जस्तो टीका लगाइन्छ, त्यहाँ चाहिँ टिको लगाइँदैन। तर नेपालमा चाहिँ के भयो भने सुरुदेखि नै हामीसँग जुन अन्न थियो त्यो अन्नलाई टिकाको रूपमा प्रयोग गरियो। त्यो टिकाको रूपमा प्रयोग गर्दाखेरि रातोलाई चाहिँ विजयको प्रतीक मानिन्छ, जितको प्रतीक मानिन्छ रातोलाई, सेतोलाई सात्विकताको प्रतीक मानिन्छ। पहिला सुरुमा हाम्रै समुदायले पनि पक्कै सेतो चामलको टिका लगाउनु भयो, पछि अबिर आयो। कतिपयले चाहिँ अबिर नै गाउँमा आफै उत्पादन गर्नुहुन्थ्यो, अबिर त हुन्थेन, त्यसलाई रचना भनिन्थ्यो। बेसारमा विभिन्न चिजहरू मिलाएर रातो रातो बनाएर रचना बनाउने गर्नुहुन्थ्यो। त्यसरी चाहिँ टिको राम्रो गराउनुको लागि र सँगसँगै रङका पनि ज्योतिषशास्त्रमा, धर्मशास्त्रमा र अहिले त रङबाट थेरापी गर्ने पद्धति विधि पनि छ, रङका पनि आफ्नै आफ्नै महत्त्व मूल्य मान्यताहरू छन्। त्यो रातो रङसँग मिसाएर लगाउँदाखेरि रातो भनेको विजयको प्रतीक हो, जितको प्रतीक हो, होइन? कतिपय ठाउँमा त रातोलाई युद्धसँग पनि तुलना गर्ने गरिन्छ। त्यसैले हामीले चाहिँ रातो टिका लगाएर हो, क्रान्तिकारीको हिसाबले पनि हो, रातो रङ मिसाएर उपलब्ध भएको कारणले गर्दा राम्रो पनि देखिने कारणले रातोमा हामीले चामलमा रातो रङ मिसाएर अक्षता मुसेर लगाउने गरियो।
रातो क्रान्तिकारीको हिसाबले पनि
अब कतिपय समुदायमा अहिले पनि सेतो टिका लगाउने चलन पहिल्यैबाट उहाँहरू रातोमा प्रवेश गर्नुभएको छैन, सेतो टिका लगाउनु भएको छ। तर रातो र सेतो चाहिँ देवीलाई मनपर्ने रङ त रातो पनि हो, देवीलाई सेतो पनि मनपर्छ। खास गरी अझै मैले अघि भन्दै गर्दाखेरि छोडेको कुरा के हो भने देवीलाई मनपर्ने, अहिले पनि देवीको पूजा आराधना गर्दाखेरि हामीले रातो अबिर, रातो सिन्दुर चढाउँछौँ, राता सलहरू चढाउँछौँ, राता कपडाहरू, रक्तवस्त्र भन्छ, रक्तचन्दन, रक्तवस्त्र भन्छ, होइन? यी चिजहरू हामीले चढाउने गर्छौँ। त्यसैले देवीलाई पनि मनपर्ने कुरा अनि युद्धको अथवा विजयको प्रतीक पनि, खास गरी विजयको प्रतीक अथवा यो युद्ध जितेको जस्तो कि अघि हजुरले भन्नुभयो नि, त्यो खालको भाव पनि झल्किने भएको कारणले गर्दाखेरि रातो रङ प्रयोग गरिएको हो। रातो रङै प्रयोग गर्नुपर्छ भनेर कहीँ उल्लेख गरिएको चाहिँ छैन, तर यो परम्पराको रूपमा विकास भयो। कतिपय समुदाय अहिले नेपालमा हुनुहुन्छ, उहाँहरू दसैँ मनाउनुहुन्छ, तर उहाँहरूले सेतो अक्षताको मात्रै लगाउनुहुन्छ। तर यो अक्षता लगाउनु पनि राम्रो हो कि हामीले उत्पादन गरेको धानको चामल लगाउनुहुन्छ, यसमा चाहिँ ठुलो भिन्नता, कुनै ठुलो विभेद केही पनि छैन, आफ्नो आफ्नो परम्परा अनुसार गरिएको हो।
जस्तो दसैँलाई जोडिरहँदा जमराको पनि कुरा आउँछ।
हजुर
खासमा चाहिँ यो जमरा चाहिँ के हो? यसलाई चाहिँ किन अब टिका पनि लगाउने, जमरा पनि, यसलाई चाहिँ कसरी जोड्न सकिन्छ धार्मिक रूपमा चाहिँ?
हजुर। अब यो वास्तवमा दसैँ कस्तो हो भने हेर्नुहोस्, यो हाम्रो जीवनशैलीसँग जोडिएको पर्व पनि हो कि भर्खरै वर्षा सकिएर वर्षापछिको ऋतु शरद ऋतुमा दसैँ पर्ने गर्छ। प्राय दसैँ आश्विन महिनामा पर्दछ, कहिलेकाहीँ मलमासको अर्थात् अधिक मासको कारणले गर्दा कार्तिकमा पनि पुग्ने गर्दछ। यो असोज महिना भनेको एकदमै हरियाली हुने समय हो है, एकदमै हरियाली हुने समय, भर्खर वर्षा सकिएको, वर्षा सकिएर नयाँ नयाँ पालुवाहरू देखिएको अथवा धान पाक्न लागेको बेला, अनि फलफुलहरू पनि अम्बादेखि लिएर हामीसँग जति पनि नेपाली चिजहरू छन्, अम्बा अथवा बेलौती भनौँ न, बेलौती, त्यसपछि गएर सुन्तलादेखि लिएर सबै पाक्ने बेला। यो जमरा चाहिँ के हो भने जमरालाई एउटा यो शीतलताको प्रतीक पनि मान्ने गरिन्छ। हामीसँग भएका अन्नहरूलाई हामीले पूजा गरेर, जस्तै जौ, गहुँ, मकै, धान पनि राख्ने चलन थियो पहिला पहिला त है, धान, गहुँ, जौ, मकै। अहिले प्राय हामीले चाहिँ बढी प्रयोग गर्ने भनेको गहुँ प्रयोग गर्छौँ, जौ प्रयोग गर्छौँ, मकै प्रयोग गर्छौँ। त्यो हाम्रो अन्न हो कि यहाँको उत्पादन हो अथवा यहाँको हाम्रो खाद्यान्न हो नि त। त्यो खाद्यान्नलाई घटस्थापनाको दिन देवीको स्थापना गरेर, घडा स्थापना गरेर शुभ साइतमा हामीले त्यो राम्रो ठाउँमा, शुद्ध ठाउँमा, पवित्र ठाउँमा, जहाँ शुद्ध गाईको गोबरले लिपेर विभिन्न खालका तीर्थहरूका माटोहरूसहित मिसाएर जुन ठाउँमा हामीले गहुँ, जौ, मकै, धान त अचेल राख्दैनौँ हामीले प्राय, यो चिजहरूलाई राखेर त्यहाँ नित्य पूजा गरिन्छ त्यसको। र 9 दिनसम्म नौवटै देवीको पूजाको सँगसँगै हामीले जमराको पनि पूजा गर्ने, जमरालाई जल चढाउने गरिन्छ। त्यो जमरामा चाहिँ साँच्चीकै हामीले विधिपूर्वक पूजा गरियो भने त्यसमा पनि एक किसिमको दैविक शक्ति प्राप्त हुन्छ। र जमरा भनेको हरियालीको प्रतीक पनि हो। जमरा चाहिँ छिटो उम्रेर छिटो हुर्कने चिज पनि, हेर 9 दिनमा कति लामो हुन्छ जमरा भन्नुहोस् त, उन्नति प्रगतिको प्रतीक पनि हो कि। त्यो लगाउँदै गर्दाखेरि आयुर्वेदमा त अहिले जमराको जुस खाने चलनै छ, यहाँलाई थाहा छ होइन।
हो, हो, हो।
जमराले एकातिर हामीलाई शीतलता प्रदान गर्छ र त्यसरी विधिपूर्वक पूजा गरिएको जमरा र हाम्रा बुवा हजुरबाहरूले विभिन्न मन्त्र उच्चारण गरेर अथवा भित्रबाट मन्त्र उच्चारण नगरे पनि आफ्नो भावबाट दिएको आशीर्वाद जमरा र टिका हामीलाई सँगै लगाउँदाखेरि हामीलाई आशीर्वाद प्राप्त हुन्छ, दैविक शक्ति प्राप्त हुन्छ।
उम्,
त्यसैले जमरा चाहिँ कुनै किताबमा यति गते जमरा राख, यो राख, यसरी लगाऊ भनेर उल्लेख गरिएको होइन कि हामीसँग भएको अन्नलाई हामीले पूजा गरेको, श्रद्धा गरेको, सम्मान गरेको एउटा, र त्यसबाट हामीले केही आयुर्वेदिक उपचार पनि प्राप्त गरिएको छ र केही दैविक शक्ति प्राप्त पनि गरिएको छ।
उम्, उम्, हो,
त्यसैले यो जमरा वास्तवमा यो दशैंसँग टिकासँग यसको परस्पर सम्बन्ध छ। जुन चिजबाट टिका बनाइन्छ त्यसैको पनि जमरा लगाइन्छ।
उम्, हो,
टिका बनाउँदाखेरि त हामीले चामल प्रयोग गर्ने हो, जौ पनि एवान्न भनिन्छ।
उम्,
पहिला त धानको जमरा पनि राख्ने चलन थियो, तर धान छोडियो।
उम्,
त्यसैले यो चिज चाहिँ जमरा र जुन टिकाको परस्पर सम्बन्ध छ।
उम्।
जमरा लगाउनु भनेको चाहिँ हामीले शक्ति आर्जन गर्नु, शक्ति प्राप्त गर्नु हो।
जस्तो तपाईँले जोडिहाल्नुभयो जमरालाई आयुर्वेदिक हिसाबले त्यो जुस पनि खाने गरेको हुन्छ।
हजुर हजुर हजुर।
खासमा चाहिँ जमरा दसैँको बेला मात्रै उब्जाउन मिल्छ कि अरू बेला पनि हुन्छ अथवा के हो यो खासमा चाहिँ?
यो त के हो भने हेर्नुहोस्, हामीले हाम्रो पूर्वीय दर्शनबाट धेरै कुरा व्यवहारमा प्रयोग गर्न जानेनौँ।
उम्,
बेलपत्र चढाउन सिकाइन्छ, त्यो बेलपत्र खाने हो भने कति राम्रो हुन्थ्यो।
उम्,
दुबो चढाउन सिकाइन्छ, दुबो खाने हो भने कति राम्रो हुन्थ्यो।
हो,
जौ चढाउन सिकाइन्छ, तिल चढाउन सिकाइन्छ।
उम्,
यस्ता कैयौँ चिजहरू छन् जुनलाई प्रयोग गर्न सिकाएको छ। एकातिर धर्मशास्त्रसँग जोडेको छ, अर्कोतिर यसलाई चाहिँ प्रयोग गरिराख है भनेको छ।
उम्, उम्,
तपाईँले ठ्याक्कै अहिले सोध्नुभएको प्रश्न के हो भने अरू बेला पनि जमरा राख्न मिल्छ कि मिल्दैन भन्नुभएको।
हो,
अरू बेला पनि जमरा राख्न मिल्छ, तर यतिखेरको जमरा चाहिँ हामीले 9 दिनसम्म त्यसलाई विधिपूर्वक स्थापना गरेर दशौँ दिनको दिन देवीहरूलाई पनि चढाएर देवीको विसर्जन गरेर त्यसलाई प्रसाद स्वरूप ग्रहण गरिने हुँदाखेरि त्यसको विशेष महत्त्व छ होइन।
उम्, उम्, हजुर।
अरू बेला पनि हामीले जमरा उमारेर त्यसको जुस खान, त्यसलाई प्रयोग गर्न सकिन्छ।
जस्तो त्यो डर हो कि अथवा के हो, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? किनभने त्यो बेलाको एउटा छुट्टै महत्त्व र अरू बेलाको छुट्टै हो अथवा त्यसलाई कसरी हेर्ने कि यसलाई कसरी जोड्न मिल्छ?
डर भन्दा पनि त्यतिखेर त हामीले शुभ साइत हेरेर सात्विक भएर एकदमै पूजा जप ध्यान गरेर विधिपूर्वक राख्ने र प्रत्येक 9 दिनसम्म देवीको स्वरूप सम्झिएर घटस्थापना, दियो कलश गणेश देवीको सँगै थापना गरेर साइडमा हामीले जमरा राख्ने गर्छौँ।
उम्, उम्,
त्यो पनि प्रकाश नदेखिने ठाउँमा।
हो, लुकाएर,
प्रकाश नदेखेको कारणले गर्दाखेरि त्यसमा झन् त्यो प्रकाश भेट्नको लागि र विभिन्न भिटामिन प्राप्त गर्नको लागि त्यो छिटो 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 हुर्किँदो रहेछ।
उम्,
त्यही हामीले घाममा राखेर हुर्काउँ त हुर्काउँछ, त्यसरी हुर्काउँदैन नि त।
हो,
एकदमै विशेष शक्ति प्राप्त भएको कारणले गर्दाखेरि त्यसलाई विशेष प्राथमिकता दिएको हो।
उम्,
तर अरू दिन राखेर अरू दिन खाँदाखेरि डराउनु पर्ने कुरा चाहिँ केही पनि छैन। त्यसको छुट्टै महत्त्व किन भयो भन्दा शुभ साइतमा देवीको प्रसाद स्वरूप, फेरि त्यसलाई उत्पादन गरेर पहिला देवी देवतालाई चढाएर अनि विधिपूर्वक धारण गर्ने हुँदाखेरि त्यसलाई बढी महत्त्व, बढी प्राथमिकता दिएको हो।
उम्। अब दसैँको कुरा गर्दा चाहिँ जुन टिका छ, जुन दसैँको दिन लगाउने हो कि पूर्णिमासम्म जुन 5 दिनसम्म पनि लगाउने चलन रहेको छ, खासमा चाहिँ यो के हो?
यो खास के हो भने जुन दिन विजया दशमी, दशमी तिथि पर्दछ त्यो दिन शुभ साइतमा टिका लगाइन्छ। हुन त त्यो दिनभरि नै शुभ साइत रहेको हुन्छ।
उम्,
यद्यपि पञ्चाङ्ग निर्णायक समितिले बार बेला, लग्न, नमांश विभिन्न खालका त्यस्ता केही प्राविधिक गणना पद्धतिहरू छन्, त्यो मिलाएर अझै विशेष साइत तोकेर समय दिएको हुन्छ।
उम्, उम्, उम्,
जस्तै यसपालि यो 2082 सालको असोजको 16 गते 11:53 बजेको साइत छ होइन।
हो, उम्,
त्यो त्यतिखेरबाट लगाएको टिका दसैँको कोजाग्रत पूर्णिमाको दिनसम्म लगाउन सकिन्छ।
उम्,
तर के रहेछ भने यो पनि नेपालको ठाउँ अनुसार कतिपय जिल्लाका केही ठाउँमा, जस्तै अर्घाखाँचीका पनि केही जिल्लामा दसैँ केही भेगमा, जिल्ला त एउटै भयो कि केही भेगमा भन्न खोजेको केही भागमा दसैँको टिकाको दिन बाहेक अरू दिन टिका नलगाउने चलन छ।
ए, उम्, उम्, हो,
मेरो घर स्याङ्जा हो अथवा तपाईँले पाल्पा भन्नुभयो, त्यहाँ चाहिँ पूर्णिमासम्मै लगाइन्छ।
उम्, हजुर, हो, हो,
यो लगाउन पूर्णिमासँगै मिल्छ, पूर्णिमासम्म नै मिल्छ। यो किन यस्तो बनाइएको भने हेर्नुहोस् है, जस्तै म टिका लगाएर मेरो घर स्याङ्जा बलाम, मेरो ससुराली चाहिँ पाल्पा रामपुर।
उम्, हो, उम्,
अहिले पो मसँग कार छ होइन, अथवा स्कुटी बाइक अथवा गाडी, पब्लिक गाडी पाउँछु मैले मानौँ।
हो, साधन,
त्यतिखेर त त्यहाँबाट त्यहाँ हिँडेर पुग्न त 11:53मा टिको लगाएर यसो खान पनि पर्यो।
उम्,
अनि फेरि आफूले मात्र टिको लगाएर भएन, अनि हजुरबाको, अर्को बुवाकोमा, अर्को बुवाकोमा आफन्तकोमा पुग्नु पर्यो, सबैसँग टिका लगाउँदाखेरि झन्डै 2, 3, 4 बज्छ होइन, त्यसपछि त पुग्न सकिँदैन।
हो, उम्, उम्,
त्यसैले यो कुरा पनि हाम्रो आवश्यकताले पूर्णिमासम्म पुर्याएको हो भन्ने लाग्छ। किन भन्दा भोलिपल्ट एकादशी तिथि पर्छ, एकादशीमा कतिपयले चामलको अस्ता प्रयोग नगर्ने अनि कतिपयले अन्न नखाने चलन पनि छ होइन।
उम्, हो। उम्, उम्,
त्यसैले विकास हुँदै हुँदै यो पूर्णिमासम्म टिका लगाउने चलन चलेको हो। अझै पनि नेपालका मैले अर्घाँचीमै देखेँ कि त्यो दसैँको टिकाको दिन बाहेक पछाडि टिका नलगाउने।
उम्,
अनि फेरि टिका लगाउन हामी के ससुराली जानुपर्छ, मामा घर जानुपर्छ।
हो,
जस्तै मानव मेरो घर स्याङ्जा, मेरो ठुलोबाको घर बर्दघाट छ, ठुलोबा कहाँ लगाउन आउनु पऱ्यो भने त्यसै दिन आउन सक्छु र म सक्दिनँ नि त।
हो, सकिँदैन।
हाम्रो आवश्यकताले पूर्णिमासम्म पुर्याएको हो। र फेरि पूर्णिमासम्मको समयलाई यो आश्विन शुक्ल पक्षको समयलाई विशेष उत्तम समय पनि मान्ने गरिन्छ।
उम्,
त्यसैले पूर्णिमासम्म नै लगाउन सकिन्छ, तर दसैँको टिकाकै दिन लगाएको जस्तो महत्त्व चाहिँ पछाडिसम्म लगाएको हुँदैन।
उम्।
तैपनि त्यही टिका त्यही जमरा भएको कारणले गर्दा प्रयोग गर्न सकिन्छ, लगाउन सकिन्छ।
जस्तो साहित्यको कुरा गरेर चाहिँ जस्तो अब हामीले यात्राको कुरा गर्दा अब कसैलाई छिटो निस्किनु पर्ने हुन्छ, टाढा जानुपर्ने अवस्थामा चाहिँ त्यही साइत नै कुर्ने हुन्छ कि अथवा के हुन्छ? यसलाई चाहिँ कसरी जोड्ने?
होइन, सकेसम्म त सायद नै कुरेर लगाएको राम्रो हो।
उम्,
तर कतिपय ठाउँमा मैले अघि नै भने जस्तै अब आजको भोलि त हामीले परम्परा तोड्न त सकिन्न।
उम्,
दसैँको टिका बाहेक भोलिपल्ट टिका नै नलगाउने चलन रहेछ भने त अब पहिलोपटक विवाह गरेको जोडी ससुराली जाउँ भन्दा अर्घाँची घर भएको हुनुहुन्छ, उहाँको ससुराली चाहिँ मानव कास्की जिल्लामा छ भने त अहिले त त्यस्तो पनि हुन्छ।
हो। उम्, उम्, हुन्छ।
अब त्यहाँभन्दा आजको आजै पुग्न सक्ने कुरा त भएन।
उम्,
त्यस्तो अवस्थामा चाहिँ बिहानै देवीको विशेष विसर्जन गर्ने, किनकि 9 दिनसम्म स्थापना गरेको देवीको दसौँ दिनको दिन विसर्जन गर्नुपर्ने हुन्छ।
उम्।
विसर्जन गरेर लगाएर हिँड्न चाहिँ सकिन्छ, तर सम्भव भएसम्म यो दसैँको टिकाको दिन शुभ सायदमै टिका लगाएको राम्रो हो।
अब टिका, दसैँको टिका चाहिँ मान्यजनको हातबाट लगाउने भन्ने चलन चलिआएको छ। अहिले पछिल्लो समय परिवारसँग मात्र होइन, राजनीतिक दल अब वरिष्ठ ठुला नेताहरूसँग गएर पनि त्यो थाप्ने चलन छ र राजासँग पनि छ। यसलाई चाहिँ के हो यो खासमा चाहिँ यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? यो फेसनको रूपमा हेर्न सकिन्छ कि धार्मिक रूपमा पनि यसको केही अर्थ छ?
अब हाम्रो पूर्वीय सभ्यताले, पूर्वीय दर्शनले आफूभन्दा माथिका सबैलाई ढोग, सम्मान गर, श्रद्धा गर र उहाँहरूबाट आशीर्वाद लिग भन्छ।
उम्,
साँच्चैकै पछिल्लो समय राजनीति गर्ने नेताहरू अथवा पूर्व राजा, राजा भनौँ न, राजाहरू हामीलाई व्यवहारको दृष्टिकोणले, आचरणको दृष्टिकोणले, जीवनशैलीको दृष्टिकोणले, उहाँहरूको दैनिकी अथवा जे जस्ता कुकर्म सुकर्म जे गर्नुभएको छ ती कर्महरूको दृष्टिकोणले श्रद्धा नलाग्नु एउटा पाटो हो।
उम्, उम्, उम्,
तर साँच्चीकै उहाँहरू यदि असल नागरिक, असल अभिभावक अथवा असल राजनेता भइदिएको भए त हामीले त उहाँहरूबाट आशीर्वाद लिनु, उहाँहरूबाट चाहिँ हामीले एउटा सुझाव सल्लाह लिनु पनि त ठुलो सौभाग्य हो नि त।
उम्, उम्,
त्यसैले टिका खास लगाउने मान्यजन भनेका आफूभन्दा अग्रजहरू सबै मान्यजन हुनुहुन्छ, उहाँहरूसँग पनि टिका लगाउन सकिन्छ।
उम्,
आफ्ना हजुरबा बुवाको सँगसँगै नेताहरूसँग, राजाहरूसँग पनि टिका लगाउन सकिन्छ।
उम्,
पहिला पनि पूर्वीय दर्शनमा पनि त्यस्ता कुराहरू भेटिन्छन्, राजासँग टिका लगाउन गएका धेरै कुराहरू छन्।
ए,
त्यतिखेर अहिलेका जस्ता पार्टीहरू नेताहरू त हुन्थेनन्, जीवन चरित्र संस्कारै धेरै फरक हुन्थ्यो।
उम्, उम्,
तर त्यो परम्परा चाहिँ पहिलेदेखि नै थियो।
उम्,
अब अहिले जस्तै फल्लो पार्टी, फल्लो पार्टी, फल्लो कमरेड, फल्लो नेता भन्ने त हुन्थेन, त्यो कल्पना गर्नु पनि परेन होइन।
हो, उम्, उम्,
त्यसैले उहाँहरूसँग लगाउनु चाहिँ अलिअलि फेसन पनि बन्दै गएको छ अहिले, जाने लगाउने, फोटो खिच्ने।
उम्, हो, सामाजिक सञ्जालबाट।
तर त्यो टिका लगाइदिन, आशीर्वाद दिन उहाँहरू योग्य हो कि होइन भन्ने कुरा पनि हामीले वितरण गर्नुपर्ने देखिन्छ।
उम्। अब जस्तो दसैँलाई यो वर्षमा एकचोटि महान चाडको हिसाबले हामीले हेरिन्छ, लवाई खवाई अब भड्किलो खालको पनि देखिन्छ। यसलाई चाहिँ तपाईँले कसरी जोड्नुहुन्छ यो?
अब यो त हेर्नुहोस्, म सानो छँदाखेरि मलाई दसैँ भनेको पिङ खेल्ने र मेरो दसैँ भनेको सेलरोटी खाने, मिठो खानेसँग दिमागमा जान्थ्यो।
उम्,
त्यस्तै म जस्तै कैयौँ त्यस्ता साथीहरू हुनुहुन्थ्यो, दसैँ भन्ने बित्तिकै मासु खान पाइन्छ भन्ने हुनुहुन्थ्यो।
उम्,
अनि त्यस्ता कैयौँ साथीहरू हुनुहुन्थ्यो, दसैँ भन्ने बित्तिकै मावला घर जाने हो, दक्षिणा पाइन्छ भन्ने पनि हुन्थ्यो होइन।
उम्, पाउने हो।
सबैको त दसैँप्रतिको बाल्यकालदेखि नै एउटा, मेरो चाहिँ मामाहरू साकै हुनुहुन्थेन, मामा घरको त्यति धेरै मलाई अनुभव पनि भएन, अनि माछा मासु पनि परिवार शाकाहारी भएको भएर त्योतिर पनि ध्यान गएन।
उम्, भएन, भएन। उम्, उम्,
यो सबैको आफ्नो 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 एउटा बाल्यकालदेखि नै दसैँलाई बुझ्ने शैली फरक थियो।
उम्,
अब दशैं महान चाड भएको कारणले गर्दा पक्कै पनि राम्रो लगाउने, मिठो खाने, भेटघाट हुने, आत्मीयता साटासाट गर्ने, आशीर्वाद लिने पर्व अवश्य हो। तर अहिले मिठो खान त तपाईँ हामीलाई लगभग सधैँ पुगेको छ।
हो।
कपडा किन्न तपाईँ हामीलाई मन लागेको बेलामा अहिले लगभग हामीले अरू बेला पनि किन्छौँ। तर यो एउटा हामी नेपालीहरूको महान चाड भएको कारणले गर्दा दशैं आयो भनेपछि नै समाज नै देश नै दशैंमय हुन्छ कि। हेर्नुहोस्, अब अहिले ट्राफिक चोकतिर जानु त हजुर पसलहरूमा कति चहल पहल छ।
हो। छ।
दशैंमा मलाई एउटा सबैभन्दा मनपर्ने कुरा, दशैंमा कपडाको व्यापार हुन्छ, दशैंमा सुन चाँदीको व्यापार हुन्छ, दशैंमा फलफुलहरू तरकारीहरूको प्रशस्त व्यापार हुन्छ, दशैंमा चाहिँ सवारी साधनको पनि रिजर्भ जाने, घर जाने, फर्किने होइन।
हो। हो। नयाँ साधन लिगौँ।
दशैं त यस्तो हो कि सबैको लागि दशैं भनेको छ कि सबैको लागि। दशैं भन्ने बित्तिकै बजार पनि चलायमान हुन्छ, अर्थतन्त्रको पनि कति राम्रो हुन्छ, कृषि उपजहरू पनि त्यस्तै, कृषि उत्पादनहरू पनि हेर्नुहोस् न कति बिक्री हुन्छ यसपालि। काँक्राको अचार खानेदेखि लिएर होइन, माछा मासुदेखि लिएर सबै कुराको व्यापार हुन्छ, कपडाको सबै, सुनचाँदीको सबै।
हो।
अब दशैंमा त अझै त्यो पहिलोपटक बिहे गर्नेहरूले कुराउनी पनि लैजाने चलन छ, छ कि छैन?
हो।
दुधको मिठाईको परिकारको व्यापार हुने। त्यसैले यो तडक भडकै पनि धेरै नबनाऊ, अलिअलि देखासेखी त छ। दशैं भन्ने बित्तिकै माछा मासु खाने, महँगो चिज खाने, खसी काट्ने आदि इत्यादि गर्नुहुन्छ त्यो खानेहरूले होइन। केही देखासेखी त पक्कै पनि हो, दशैंलाई दशा पनि भन्ने गरिन्छ। तर वास्तवमा दशैंले चाहिँ व्यापारीहरूले हेर्नु वर्षभरिमा तिज कोर्ने, दशैं कोर्ने गरेर बस्नेहरू पनि हुनुहुन्छ कि, उहाँहरूको लागि कति राम्रो भएको छ है। अनि फेरि कतिपय त साँच्चै अहिले पनि वर्षमा एकपटक मात्रै कपडा किन्ने अवस्था भएका व्यक्तिहरू पनि हुनुहुन्छ नि त। कतिपय यही नेपाली समुदायमा वर्षमा एकपटक मिठो खाने परिवार पनि त हुनुहुन्छ नि त। उहाँहरूको लागि पनि त दशैं अझ राउटेले यो माग्न गयो त्यो माग्न गयो भनेर समाचार पनि आउँछ नि अहिले, चेपाङ जातिले राउटे जातिले भनेर सुन्ने गरिन्छ नि त होइन। त्यस्तै मैले भन्न खोजेको यो सबैको लागि चाहिँ सामान्य मान्छेले पनि दशैं आयो भनेपछि मिठो खाने हो है, अब दशैंमा राम्रो लगाउने हो है, म राम्रो बन्ने भनेर यसलाई बुझ्ने गरिन्छ। त्यही अनुसारले विकास हुँदै आएको छ। तथापि यहाँले भने जस्तै केही न केही अलिकति भड्किलो देखासेखी देखावटी चाहिँ पक्कै भएको, यसलाई नियन्त्रण गर्न जरुरी छ।
जस्तो यो खासमा दशैं दशा पनि भनिरहेको पनि देख्न पाइन्छ। खासमा दशैंलाई किन दशा भनिएको होला?
अब तास त्यही बेलामा खेल्ने हो, त्यो खोडखोडे हामीले खेल्थ्यौँ नि, त्यो त्यही बेला खेल्ने। आजकल बरु त्यति खेलिँदैन हेर्नुहोस्, अहिले त प्रशासनले पनि त्यसलाई टाइट गर्दै गएको छ। यद्यपि तास त अहिले पनि धेरै नै खेल्नुहुन्छ है। अनि गएर अब महँगा महँगो माछा मासुको आइटमहरू त्यही बेलामा खाने।
हो।
यो त हामीले के भन्छ, दसैँले त्यस्तो सिकाएको होइन। दसैँले त्यस्तो सिकाएको, दसैँले माछा मासु खाऊ, तास खेल, खोडखोडे खेल भनेको होइन। दसैँले त टिका लगाऊ, तिमीसँग भएको सात्विक चिजहरू खाऊ, मान्यजनको आशीर्वाद लिग, रमाइलो गर, आफूसँग भएको चाहिँ जुन काम क्रोध लोभ मद मात्सर्यलाई बलिदेऊ, योग गर, ध्यान गर, मन्त्र जप, उपासना गर, पूजापाठ गर, व्रत गर, एकदम चाहिँ तिमी शान्त बन, संयमित बन भनेर सिकाएको। तर हामी के भयो भने त्यो सिकाएका कुराभन्दा नसिकाएका कुरातिर बढी गयौँ के। दसैँ आयो भनेपछि एउटा पाठो अथवा खसी के भन्छन् नि बोका काट्ने, त्यसपछि गएर अनि मिठो मिठो खाने, तास खेल्ने, रमाइलो गर्ने, यो देखासेखी गरेर हामी सात्विक हुनपर्ने दसैँ चाहिँ तामसीतिर राजसीतिर बढी गएको कारणले गर्दा यस्तो भएको। त्यसैले दसैँलाई दशा भनिएको चाहिँ खर्च बढी गर्ने, ऋण लाग्ने, दुःख पाइने भएको भएर दशा भनिएको।
जस्तो दसैँको बेलामा मानिसहरू केही नखाइकन उपास बसेको पनि देखिन्छ। खासमा चाहिँ यसको अर्थ चाहिँ के हो? यो किन बस्ने?
अब हेर्नु, दसैँ भनेको वास्तवमा शक्तिको पूजा गर्ने पर्व हो। यसमा विशेष गरी नारी शक्तिको उपासना पूजा गरिन्छ। भगवानहरूले नसकेर देवीको शरणमा पुगेर देवीले महिषासुरको वध गर्नुभयो। प्रत्येक 9वटा देवीहरूको फरक फरक विशेषता, फरक फरक स्वरूप, फरक फरक उहाँहरूको काम छ। यो बेलामा देवीको उपासना गर्दा, पूजा गर्दा, जप गर्दा, व्रत बस्दा हामीलाई पनि विशेष शक्ति प्राप्त हुने हुँदा, व्रत बस्दा शक्ति प्राप्त त सधैँ हुन्छ, तर सधैँको दिन एउटै त हुँदैन नि। हरेक दिनको हरेक समयको फरक फरक महत्त्व हुन्छ। दिन पनि कहिले गर्मी हुन्छ, कहिले शीतल हुन्छ, कहिले एकदम शुभ दिन हुन्छ हाम्रो लागि, कहिले कुनै दिन ब्याड डे, आज त ब्याड डे रहेछ भन्छौँ नि, आज गुड डे भएछ, कस्तो कस्तो ब्याड डे भन्छौँ।
हो, हो।
त्यस्तै त्यो समय चाहिँ साँच्चीकै उपासना गर्नको लागि, व्रत बस्नको लागि सबैभन्दा उत्तम समय मानिन्छ। त्यो समयमा बसेको व्रत, त्यो समयमा गरेको पूजा, त्यो समयमा गरेको आराधनाले हामीलाई त्यो देवीको जुन शक्ति छ त्यो प्राप्त हुने हुँदाखेरि त्यतिखेरको व्रतलाई, त्यतिखेरको समयलाई विशेष महत्त्व दिएर व्रत बस्ने गरिन्छ।
जस्तो दशैँमा काटमारको कुरा पनि आइरहेको हुन्छ। अब जस्तो कतै दुर्गा मातालाई चाहिँ उहाँको नाममा चाहिँ बलि चढाउने कुरा पनि छ। यो चाहिँ के हो? यो अनिवार्य नै हो अथवा?
अब बलिको विषयमा हेर्नुहोस्, नेपालमा धेरै पटक यसको विषयमा चर्चा परिचर्चा हुने गर्दछ। तन्त्रशास्त्रमा कतिपय स्थानमा पशु बलिको चर्चा गरिएको छ, यो सत्य कुरा हो, यसलाई हामी लुकाउनु हुँदैन।
उम्,
तर साँच्चीकै धर्मशास्त्रको अध्ययन गर्ने हो भने देवीलाई या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता भनेर व्याख्या गरिएको छ।
उम्,
देवी चाहिँ सबै चराचर भूतकी अथवा जगतकी, सबै भनेको किरा फट्याङ्ग्रादेखि लिएर सबैकी आमा हुनुहुन्छ भनेर मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भनेर एउटा श्लोक छ।
उम्, उम्,
यस्ता धेरै प्रसङ्गहरू श्लोक छन् देवी भागवतमा, दुर्गा सप्तशतीमा यसको बारेमा व्याख्या गरिएको छ। अब देवीलाई त हामीले दुर्गा माता भन्छौँ नि, भन्छौँ कि भन्दैनौँ?
हो,
अब हामी सबैकी आमालाई आफ्ना सन्ततिहरूको बलि दिएको, सन्ततिको रगत, सन्ततिको हत्या गरेको त पक्कै पनि मन पर्दैन।
उम्,
यो महिषासुर चाहिँ भैँसीमाथि हिँड्नुहुन्थ्यो।
उम्,
महिषासुरलाई मार्दाखेरि त भैँसी पनि राँगा पनि पक्कै मर्यो, होइन?
हो,
त्यहाँ देवीले जुन पशुहरूसँग जोडेर रागमा भएको क्रोध, होइन, अनि गएर तपाईँको बोकामा, हाँसमा अथवा जति पनि भेडामा काम, क्रोध, लोभ, मद, मात्सर्यहरू छन्, त्यसलाई जोडेर हामीभित्र भएको पनि काम, क्रोध, लोभ, मद, मात्सर्यको बलि दिने भनेर प्रसङ्ग ल्याइएको हो।
उम्, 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 उम्,
तर आज के भयो भन्दाखेरि कहीँ कतै तन्त्र विज्ञानमा अथवा तन्त्रशास्त्रमा भनौँ बलिका चर्चाहरू छन्, नभएको होइन। त्यसलाई जोडेर हामीले हाम्रो खुसीको लागि, हाम्रो रहर इच्छाप्रतिको लागि चाहिँ त्यो अबोध पशुलाई लिएर गएर देवीको अगाडि मौलामा जो बोल्न पनि नसक्ने पशुलाई बलि दिने गरिन्छ।
उम्, उम्,
यो वास्तवमा शास्त्र सम्मत पनि र यो हामीले अहिले जुन चलेको युग समय सापेक्षिक अनुसार पनि बलि राम्रो होइन, किनकि त्यो बलि दिनको लागि पशु त्यस्तै गरी हुर्काइएको हुनुपर्छ, अनि बलि दिन योग्य मान्छे पनि त्यस्तै हुनुपर्छ र समयदेखि लिएर सबै कुरा निर्धारण गरिएको छ।
उम्, हो, उम्,
अहिले त्यस्तो केही गरी पनि सम्भव छैन।
उम्,
त्यो बलि दिने पशुलाई छुट्टै विधि विधानले हुर्काइएको हुन्छ, अनि बलि जसले दिन्छ, जसले त्यसलाई काट्ने काम गर्नुहुन्छ, उहाँको छुट्टै खालको पद्धति छ तन्त्र विज्ञानमा, तन्त्रशास्त्रमा।
उम्,
त्यसैले यो चाहिँ वास्तवमा राम्रो काम होइन। खान मन लाग्नेले बलि नदिकन पनि ल्याएर खान पाइन्छ।
उम्,
अब यदि मैले मन्दिरमा लगेर बलि दिएँ, त्यो बलि दिएको पशु मैले घरमा फर्काएर ल्याउन नपाउने हो भने कसैले लैजान्थेन दिन, लाने, देवीको नाममा चाहिँ बलि दिने, रगत चुहाउने, अनि घर ल्याएर सबैलाई बोलाएर भोजभतेर गर्ने हाम्रो परम्परा यसरी विकास हुँदै आएको छ।
उम्, अँ, उम्, गर्ने,
यदि मैले बलि भनेको त त्याग्नु हो, दान दिनु हो, बलि दिनु भनेको दान दिनु, त्याग्नु हो नि त।
उम्,
बलिदान फिल्म हेर्नु भएको छ, बलिराजाले पठाएको भन्ने सुन्नु भएको छ, होइन?
उम्, हो, हो,
बलिराजाले त सबै आफ्नो सम्पत्ति दान दिएको कारणले हो नि बलिराजाको यसरी हामीले प्रशंसा गर्ने, होइन?
उम्, उम्,
त्यो बलि दिने भनेर लाने पशुलाई रगत दिने, फोटोसोटो खिच्ने, भिडियो खिच्ने, अनि घर ल्याएर फेरि पकाएर खाने।
उम्, खाने,
कहाँबाट बलि दियो र? साँच्चीकै बलि दिन सक्ने भए त त्यागेर आयो भने त्यो सबै कुरा।
उम्,
त्यो बलिको नाममा चाहिँ साँच्चीकै हाम्रो रहर पुरा गर्ने, इच्छा पुरा गर्ने काम गरिएको छ यो शास्त्र अनुसार पनि। र अझै यो त देवीको पूजा गर्ने, उपासना गर्ने, आराधना गर्ने, व्रत बस्ने यस्तो पवित्र समय यो पवित्र समयमा त बलिको कल्पना पनि गरिएको छैन।
उम्,
अब हामीलाई कुबिन्डीको बलि दिन सकिन्छ, दिन मन लाग्यो, काँक्राको बलि दिन सकिन्छ, नरिवलको बलि दिन सकिन्छ, होइन, अरू विभिन्न खालका फलफुलहरूको बलि दिन सकिन्छ।
उम्, हो,
भगवान्ले मलाई किन पाठो दिनस् अथवा मलाई किन कुखुरो दिनस्, मलाई किन हाँस दिनस् भनेर खुट्टा समाएर तान्ने, कसैलाई दुःख दिने त केही पनि गर्नुभएको छैन, होइन?
हो।
यो बिल्कुल सरासर गर्न नहुने काम हो। र कतिपयले अन्जानले यदि भाकल गर्नुभएको छ, मैले गएर बलि दिन्छु भन्नुभएको छ भने पनि उहाँहरूले भगवान्सँग माफ मागेर मैले अन्जानवश यस्तो भने म त्यसको सट्टामा चाहिँ फलफुलको बलि दिन्छु भनेर भन्नुभयो भने अति राम्रो, अति उत्तम र अझै उहाँहरूलाई आशीर्वाद प्राप्त हुन्छ।
अब चाडबाडलाई, धर्म संस्कृतिलाई चाहिँ युवा पुस्ताले नअँगालेको भन्ने कुराहरू पनि आइरहेको हुन्छ। यसमा चाहिँ तपाईँले कसरी जोड्नुहुन्छ धर्म र युवा पिँढीसँग चाहिँ?
धर्म भनेको वास्तवमा हामीलाई असल कुरा सिकाउने एउटा माध्यम हो, हाम्रो जीवनशैली पनि हो। दृढ धातुबाट आएको कुरा हो जसलाई धारण गर्ने भनेर बुझिन्छ। राम्रो कुराको धारण गर्नुलाई धर्म भनिन्छ।
हो।
अहिले हामीलाई अझै खास गरी नेपालीमा हेर्नुहोस्, मानवता, दया, करुणा, प्रेम सबै हराउँदै गएको छ। यही अहिले भर्खरै आन्दोलनमा तपाईँले देख्नुभयो, मान्छेले कति कुट्ने, पिट्ने, मार्ने, लुट्ने, चोर्ने, होइन, के के देखियो, के के देखियो नि है। वास्तवमा हामीलाई त हाम्रो धर्मले चोर्न हुन्न, अरूलाई दुःख दिन हुन्न, यो चोर्दा यो फल हुन्छ भनेर गरुड पुराणमा उल्लेख गरिएको छ।
हजुर।
अन्न चोर्दा यो हुन्छ, फलाम चोर्दा यो हुन्छ, अनि आगो लाउँदा यो हुन्छ, हरेक कुराको व्याख्या गरिएको छ। हेर्नुहोस् है, त्यस्तो कुरा हामीलाई सिकाइएको छ। अब काट्ने मार्ने भनेको त हामीले त एउटा सानो बाटोमा हिँड्दा कमिला कुद्दा पनि धेरै पाप लाउँछ, कुद्नुहुन्न भनेर त्यो कुरा धर्मबाट हामीले सिक्दै आएको हो।
हो।
अब यदि यो कुरा हामीले जनजनमा पुर्याउन सकेको भएर व्यवहारमा लागू गरेको भए कसैसँग घुस खानु पर्थेन, भ्रष्टाचार गर्नु पर्थेन, भ्रष्टाचार गर्ने समाज बन्थेन, घुस खाने समाज बन्थेन, काटमार, हिंसा, हत्या, चोरी, डकैती कुनै पनि यस्तो समुदाय बन्थेन। हेर्नुहोस्, तर आज हामीले हामी जस्तै अझै गुरुहरूले, धार्मिक व्यक्तित्वहरूले यो कुरा जनजनमा पुर्याउन नसक्दा, यो कुरालाई सबैलाई बुझाउन नसक्दा र पश्चिमी संस्कृतिहरूको व्यापक नेपालमा प्रवेश गरेको हुँदाखेरि युवा पुस्ता र धर्मको चाहिँ बिस्तारै बिस्तारै फराकिलो अन्तर हुँदै गएको छ।
हो।
यहाँलाई थाहा छ, आज हाम्रो पूर्वीय दर्शनमा गर्भधारण गर्नुभन्दा अगाडि गर्ने 16 संस्कार मध्येका केही संस्कारहरू छन्, गर्भ रहिसकेपछि गर्ने संस्कारहरू छन्, त्यो सबै बिर्सेर आज हामी बेबिसाहरूको पछाडि लागेका छौँ। यत्रो पेट देखाएर हेर्नुहोस् त, त्यो फोटो भिडियो स्टुडियो त्यो पश्चिमाहरूले गरेको ठिक छ, हामीले हाम्रो पद्धति अनुसार गर्ने विधि पनि छ नि त, त्यो गर्न सकिन्छ। आज हेर्नुहोस्, तपाईँले देख्नु भएको छ यो मेहेन्दी कहाँबाट आयो? त्यो फोटो खिच्नकै लागि बनेको हो कि नि मेहेन्दी?
हो।
पहिला पहिला मेहेन्दी देख्नु भएको थियो, आजकल हुँदै गएर व्रतबन्धमा पनि मेहेन्दी हुन थाल्यो।
छैन, थिएन।
बरु कपाल उसले खौरिँदैन व्रतबन्धमा, बाउको श्राद्धमा कपाल खौरिँदैन, व्रतबन्धमा कपाल खौरिँदैन, तर उसले व्रतबन्धमा पनि मेहेन्दी गर्न थाल्यो। हो, यस्ता यस्ता कुराहरूले गर्दा, यो त सानो एउटा उदाहरण मात्र दिएको मैले।
हो।
आज हामीले खानेकुरा, लाउने कुरा, बोल्ने कुरा, हेर्ने कुरा सबै हाम्रो संस्कृतिभन्दा बाहिर गइसकेको छ। फेरि अरू ग्रहण गर्नै हुन्न भनेको पनि होइन, अरूका राम्रा कुरा पनि ग्रहण गर्नुपर्छ। सबै हाम्रो मात्रै ग्रहण गरेर पनि अहिलेको युगमा समयमा सम्भव नहोला, तर कमसेकम हामीभित्र भएका चरित्रका कुरा, जीवनशैलीका कुरा, आचरणका कुरा, अनुशासनका कुरा, कर्तव्यका कुरा यदि हामीले अवलम्बन गर्न सकेको भए आज हाम्रो परिवार पनि कति सुन्दर हुने थियो, समाज सुन्दर हुने थियो, देश सुन्दर हुने थियो। त्यसैले युवा पुस्ताहरूमा अहिले पछिल्लो समय धर्मप्रतिको आस्था घट्दै गएको त छ र केही बढ्दै गएको पनि छ, फेरि साँच्चैकै बढ्दै गएको छ। तथापि जति हुनुपर्ने त्यसलाई धर्म भनेको त मैले अघि भनिसकेँ, असल कुरालाई धारण गर्नु धर्म हो। त्यो असल कुरालाई धारण गर्ने समुदाय अथवा त्यो पुस्ता चाहिँ अहिले कम हुँदै गएको छ।
यसमा चाहिँ पढाइमा पनि जोड्न सकिन्छ अथवा समाज, घर परिवार यसलाई चाहिँ कसरी जोड्न सकिन्छ? किनभने तपाईँले भनिसक्नुभयो धर्ममा बाँधिसकेपछि एउटा मैले देखेको अनुशासित पनि भएको देख्न सकिन्छ जो धार्मिक कुराहरू गरिरहेको हुन्छ। तर अधर्म, त्यो धर्मभन्दा बाहिर गएको मान्छेहरूलाई अब संस्कारी नभएको अथवा ऊ मानसिक रूपमा पनि त्यो अर्कै खालको भइरहेको हुन्छ। यसलाई चाहिँ कसरी, किन, यो किन भइरहेको छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
सबभन्दा पहिलो कुरा त शिक्षा नै हो। हेर्नुहोस्, हाम्रो नेपालमा जहिलेबाट नयाँ शिक्षा पद्धतिको सुरुवात भयो, नयाँ शिक्षा भनेर आज हामीले पढाएको छौँ, मैले मास्टर गरेँ, सायद तपाईँले पनि ब्याचलर मास्टर कति पढ्नु भएको छ होइन? कि त नयाँ शिक्षा भनेर हामी एकदम प्रविधिमा पनि दक्ष हुन सकेको भए कति राम्रो हुन्थ्यो।
हो, एकदम।
आज एउटा सानो मोबाइलमा समस्या आयो भने मैले हेर्न जान्दिनँ यसलाई। एउटा मेरो ग्यास पकाउने घरमा रेगुलेटरमा ग्यासमा समस्या पनि दौडाउँदै लैजान पर्छ। एउटा तपाईँको मेरो सुत्ने पलङ अथवा बिजुलीको कुनै एउटा सानो तार फुस्कियो भने मान्छे फोन गरेर बोलाउनु पर्छ। त आधुनिक शिक्षाको नाममा म बेरोजगार बने आज। र हाम्रो संस्कृत शिक्षा हटाउने, नैतिक शिक्षा हटाउने जुन होडबाजीमा राजनीतिमा चाहिँ म संस्कारविहीन पनि भएँ कि एकातिर म बेरोजगार भएँ।
हो।
मेरो काम भनेको +2 पास गरेपछि पिटी अथवा आइएल्स पास गर्नलाई मात्रै म योग्य भएँ जम्मा। मलाई यो माला चुडी पनि यसलाई गाँस्न आउँदैन अहिले, मैले त्यस्तो शिक्षा सिकेँ।
छैन, छैन।
यो चस्माको सानो यहाँ कोही फुस्किए पनि मैले हाल्न जान्दिनँ, म चस्मा बस्न लाउनु हजुर के भयो भन्दै लानुपर्छ।
छैन। पऱ्यो।
म त्यस्तो शिक्षा सिकेर मास्टर डिग्री पास गरेँ एकातिर, कमसेकम मैले त केही संस्कृत पढेँ, मेरो लागि त उपयोगी छ केही होइन। र अर्कोतिर म एकातिर संस्कारबाट, समाजबाट, परिवारबाट पनि म विमुख हुँदै गएँ, विहीन हुँदै गएँ। हेर्नुहोस्, किनभने नैतिक शिक्षामा यस्ता पाठहरू छन्। हेर्नुहोस्, अहिले पनि मसँग 6, 7, 8 को त्यो कोर्स ल्याएर राखेको छु मैले, हेर्नु है। त्यसमा शीर्षक छ कि हाम्रो समाज, हाम्रो परिवार, हाम्रो कर्तव्य। त्यो कोही सिकिएन। मलाई मेरो पढ्ने किताबमा बिहान उठेर बुवालाई ढोग्नु कहिल्यै भनेको छैन। मलाई मैले पढ्ने किताबमा तिम्रो जन्मदिनको दिन अष्टचिरञ्जीवीको पूजा गर भनेर कोही पनि लेखेको छैन, कोही देखिनँ कि मैले। न त्यो कुरा सिक्न पाएँ मैले अहिले पढ्दा, न तपाईँको यो एउटा सानो कपडा सिलाउन जान्ने बने, एउटा सानो घडीको यहाँ केही फुस्कँदाखेरि बनाउन जान्ने मान्छे बने। सबभन्दा पहिलो कुरा त शिक्षा नै हो। दोस्रो राज्य पनि हो। शिक्षा नै राज्यको हातमा हो नि त। शिक्षा नीति ल्याएको त अथवा हाम्रो पाठ्यक्रम तयार पार्ने त राज्यले हो कि होइन? पहिलो त राज्य नै भन्नु पर्यो, राज्यसँग शिक्षा जोडिएको भन्नु पर्यो। सँगसँगै हाम्रा गुरुहरूको, अभिभावकहरूको पनि केही त्यसमा कमी कमजोरी भयो होला। र पश्चिमा संस्कृतिहरूले पनि हामीलाई एकदमै राम्रोसँग प्रभाव पारेको कारणले गर्दा यी समस्याहरू आएको हो। हामीले हाम्रो कुरा पढ्न पाएनौँ। म जनार्दन नेउपानेले मलाई चाहिँ फापरको बारेमा, जौको बारेमा, कोदोको बारेमा, भटमासको बारेमा अथवा चाहिँ मेरा रुख बिरुवाको बारेमा मैले पढ्न पाइनँ कि। मैले मेरो माटो पढ्न पाएको छैन, मैले मेरो यहाँको प्रकृति पढ्न पाएको छैन।
हो।
त्यस कारणले गर्दा मैले मलाई अथवा मेरो ठाउँलाई, मेरो देशलाई, मेरो समाजलाई, मेरो परिवारलाई, मेरो दर्शनलाई, मेरो संस्कृतिलाई पढ्न नपाएको कारणले गर्दा आज म न पुरै नेपालको हुन सकेको छु, न पुरै विदेशको हुन सकेको छु, बिचमा न यता न उता जस्तो भएर बाँचेको छु। त्यसैले हाम्रो जीवनशैली, हाम्रो धर्म, हाम्रो दर्शन सबै यस्तै यस्तै हुँदै गएको छ।
जस्तो अहिले अब जेनजी पुस्ता भन्ने कुरा पनि आइरहेको हुन्छ। अहिले भर्खरै पनि जेनजी पुस्ताको आन्दोलन पनि भयो।
हजुर,
सबै इन्टरनेट पुस्ता, घोप्टे पुस्ता भनेर पनि भन्दै आइरहेको छ। अब उहाँहरूलाई चाहिँ धर्मतिर चाहिँ कसरी आकर्षित गर्ने, तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
मलाई त हेर्नुहोस्, अब हुन त यसमा राजनीति, दल, विभिन्न खालका प्रसङ्गहरू पनि जोडिन सक्छन्, म त्यता गइनँ। यद्यपि मलाई एउटा कुरा चाहिँ के पीडा भएको थियो भने जेएनजी भाइ बहिनीहरूको केही इन्टरभ्यूहरू पनि मैले हेरेका थिएँ, सुनेका थिएँ। उहाँहरूलाई नेपाली नै राम्रोसँग बोल्न आउन्न।
हो।
सत्य भनेको म यो स्टुडियोमा बसेर बोलेको छु, मैले पनि केही अङ्ग्रेजी भाषा प्रयोग गरेको छु, यद्यपि म शुद्ध नेपाली बोल्न सक्छु, लेख्न पनि सक्छु, बोल्न पनि सक्छु।
एकदम।
उहाँहरूलाई नेपाली राम्रोसँग बोल्नै आउँदैन। त्यो इन्टरभ्यू हजुरले पुराना पुराना खोजेर हेर्नु होला, उहाँहरू बोल्दा थोरै नेपाली, अरू सबै अङ्ग्रेजी मिसाएर बोल्नुभएको छ।
मिसिन्छ, हो।
त्यो हामीले नै बनाएको उहाँहरूलाई, त्यो हाम्रै कारणले भएको, खास राज्यकै कारणले गर्दाखेरि भएको हो। जोसुकै पनि एउटा ल्यापटपमा, एउटा मोबाइलमा लगातार बसेर काम गर्ने कोही मान्छे हुनुहुन्छ भने उहाँ चाहिँ परिवारसँग, आफन्तसँग, समाजसँग नजिक बन्न सक्नुहुन्न, त्यो पक्का हो। उहाँले त्यहीँभित्रको समाजसँग उहाँ नजिक बन्नुहुन्छ, त्यहीँभित्रको परिवारसँग उहाँ नजिक बन्नुहुन्छ, तर वास्तविक भौतिक परिवारसँग चाहिँ उहाँ नजिक बन्न सक्नुहुन्न।
हो।
त्यसैले यो घोप्टे पुस्ता भनेर अघि जुन हजुरले शब्द निकाल्नुभयो, यो वास्तवमा यसरी घोप्टेर कन्टिन्यू हेर्ने काम गर्ने भएको भएर घोप्टे पुस्ता भनेको।
हो।
उहाँहरूले समाजलाई, उहाँहरूले देशलाई, उहाँहरूले यो माटोलाई, उहाँहरूले हाम्रो धर्मलाई, हाम्रो भाषालाई, हाम्रो वेशभूषालाई, हाम्रो संस्कृतिलाई धेरै सिक्न जान्न जरुरी छ। हुन त उमेर पनि धेरै भएको छैन त्यो पुस्ताको, यद्यपि त्यो खालको शिक्षा सिकेको भए त अहिलेसम्म त उहाँहरूलाई साँच्चै नेपाल भने के हो, अनि तोडफोड सबै उहाँहरूले गर्नुभयो भन्न खोजेको होइन, आन्दोलन हुलदङ्गा यस्तो कुराहरू गर्नलाई त्यो शिक्षाले यदि असल कुरा सिकाएको भए यो अवस्था आउँथेन।
हो। एकदम। नै त्यो शिक्षाकै।
त्यसैले जेएनजी पुस्ताको जुन आन्दोलन छ त्यो कतिपय हदसम्म त्यसबाट भएका धेरै दुःखद घटनाहरूप्रति हामी अत्यन्तै दुःखी छौँ। यद्यपि उहाँहरूले उठाएका केही मागहरू अत्यन्तै समय सान्दर्भिक र अत्यन्त आवश्यक कुरा पनि हुन्, तर सँगसँगै जेएनजी पुस्ताले चाहिँ वास्तवमा यो माटोलाई, यो देशलाई, यो भाषालाई, यो संस्कृतिलाई पनि बुझ्ने सिक्ने गर्नुपर्दछ।
जस्तो धर्मलाई जुन जुन हामीले गर्ने क्रियाकलापहरू हुन्छ त्यसलाई छुट्याउने क्रम पनि आइरहेको हुन्छ। जस्तो अब जुन गुरुजी त्यहाँ गर्न बस्नुहुन्छ उहाँले छुट्याउनुहुन्छ, ढिलो भयो ल छिटो गरौँ भन्ने खालको हुन्छ। यसलाई चाहिँ त्यो छुट दिएको छ अथवा के हो? किनभने विवाह गर्दा पनि ल छिटो छिटो गरौँ है भन्ने खालको कुराहरू पनि देखिरहेको हुन्छ कुनै कर्मकाण्ड गर्दामा पनि।
अब यस्तो भयो हेर्नुहोस्, हामी अहिले धेरै चपेटामा छौँ। मलाई त कहिलेकाहीँ कस्तो लाग्छ भने असाध्यै यो कामै छोडौँ कि जस्तो पनि लाग्छ। हेर्नुहोस्, हजुरबुवा पनि यही काम गर्नुभएको, बुवा पनि यही काम गर्नुभएको, आफू पनि यतै लागियो। मलाई हेराउन आउने अभिभावकले के भन्नुहुन्छ भने छोरालाई कार्तिकमा बिदा रहेछ गुरु, अरू बेला त्यसलाई आउन नमिल्ने रहेछ, कार्तिकमा बिहाको लगन निकालिदिनु भन्नुहुन्छ। सत्य भनेको हेर्नुहोस्, जबकि पूर्वीय दर्शनले अर्थात् हाम्रो ज्योतिषशास्त्रले वेदका 6वटा अङ्ग छन्, त्यसमध्येमा ज्योतिष एउटा अङ्ग हो। विवाहको लागि वैशाख, जेठ, असार, मक्सिर, माघ र फागुन महिना बाहेक कहिल्यै पनि विवाह गर्न मिल्दैन। दशैंमा पनि कहिल्यै मिल्दैन, कुनै पनि पात्रमा दशैंमा सायद उल्लेख गरिएको हुँदैन। हेर्नुहोस् है, अब हामीलाई दशैंमा फुर्सद हुने समय, सबैलाई बिदा हुने समय, अझै यतिसम्म मेरोमा हेराउन आउँदाखेरि भन्नुहुन्छ तपाईँले वैशाखमा बिहे गर्नु न जुर्छ भनेको। वैशाखमा सत्य भने म झुटो बोलेको छैन आज हजुरसँग। वैशाखमा बिहे गर्दाखेरि मेकअप बग्छ, पखालिन्छ गर्मीले, अनि बक्स वैशाखमा त नगर्ने, मक्सिरमा गर्ने कुरो, मक्सिरमा जोड्छ जोड्दैन हेरिदिनुहोस् भन्छन्।
गर्मी।
मैले मक्सिरमा जोड्दैन भन्दा अनि केही उपाय गरेर भने मक्सिरमा गरिदिनु न गुरु भन्नुहुन्छ। अब एउटा छ कार्तिकमा साइत निकालिदिनु भन्दै आउनुहुन्छ, कति पीडा कार्तिकमा साइतै हुन्न, होइन गर्न मिल्दैन भन्दाखेरि मेरो छोरालाई त्यतिखेर बिदा पर्छ, नभए त आउँदै आउन्न भन्छ, के गरौँ भन्ने आउँछ। अर्को आउनुहुन्छ व्रतबन्ध हेराउन भनेर व्रतबन्ध हेरिदियो, छोराले कपाल नखोरिकन गर्नु भए गर्छ, नभए गर्दै गर्दैन भन्छ, त्यो गरेको व्रतबन्ध पनि जनै झिकेर राख्छ, त्यस्ता प्रश्न आउँछन्। दोस्रो अर्को एउटा आउँछ वैशाखमा बिहा जुरिया छ, वैशाखमा मेरो मेकअप पखालिन्छ, पार्टी गर्दा पनि रमाइलो हुन्न, गर्मी हुन्छ, फोटो खिच्न पनि राम्रो आउँदैन, मक्सिरमा गर्छु भन्ने मसँग पुस्ता आउँछ। अब यस्तोसँग पण्डितहरूले बिहा गराउन कति गाह्रो होला भन्नुहोस् न। कस्तोसम्म छ भने म तपाईँलाई सत्य भन्छु, एउटा विवाहमा आजको दिनमा हुने खाने वर्गले आज सुनको मूल्य 2,16,000-17,000 पुगिसक्यो, थाहा छ नि, 21,000 पुग्यो आज होइन।
21 पुगेको
मैले त सुनै लाउँदैन, त्यही भएर मलाई मूल्य पनि थाहा छैन, किनेको पनि छैन होइन, तैपनि थाहा त हुन्छ, पढिन्छ, देखिन्छ, फेसबुकमा पनि देखिन्छ।
हो, आइरहेको हुन्छ।
एउटा विवाहमा 10-12 तोला सुन त राम्रै मान्छेले प्रयोग गर्छन्, राम्रै पार्टी प्यालेसमा विवाह गर्छन्, दाइजो पनि दिन्छन्, झन्डै झन्डै हुने खाने वर्गले एउटा बिहामा 40-50 लाख खर्च गर्छन्।
गर्छ। गर्छ।
10 तोला सुन प्रयोग गरे पनि कति कति लाख भयो, 20 लाख 22 लाख झन्डै झन्डै भेट्ने भयो, 22 लाखै भेटेको भेटेन भन्नुहोस् त।
जान्छ। जान्छ।
अब त्यत्रो विवाह गराउन जाने पण्डितजीलाई 1500 2000 दिन दक्षिणा दिन झगडा गर्छन्।
हो।
र त्यही विवाहमा आज एउटा सिन्दुर हाल्ने मन्त्र पढ्दै गर्दा पण्डितले ओम सुमङ्गलम भन्ने एउटा मन्त्र छ, त्यो मन्त्र पढ्दै गर्दाखेरि क्यामराम्यानले ए पक्नु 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 भनेर रोकिदिनुहुन्छ।
हो।
क्यामराम्यानले उताबाट रोकिहाल्छन् क्यामराम्यानले, फोटो राम्रो आएन भनेर। त्यो अहिले विवाह त पण्डितले भन्दा क्यामराम्यानले गराउने विवाह भएको छ। त्यसैले यो पण्डितलाई यति आरोप आउँछ, विवाह गर्न गयो जन्ती घरबाट पहिला पहिला 6 बजे निक्लन्थे, 6 बजे निक्लेको जन्ती चाहिँ तपाईँको 8-9 बजे पुग्थे। अझै पहिला पहिला त रातिका विवाह हुन्थे अधिकांश। हेर्नुहोस्, मै रातिको विवाहमा जनता गएको छु सानैमा। अनि दुलाको घर पुग्दा 12-1 बज्छ, अथवा दुलालाई पनि मेकअप गरेर लैन्छ, थाहा छैन होला, चट्ट मेकअप गरेर चट्टचुट्ट पारेर।
हो,
अनि दुलासँग जाने फेरि झन् बढी मेकअप गरेर जानुपर्छ।
फोटो राम्रो आउनु।
अहिले दुलालाई त मेकअप गराइन्छ, दुलासँग जाने कलश बोक्ने दिदी बहिनी चेलीबेटीले बिहानदेखि अघिल्लो दिनदेखि पार्लर गएर कसैले थ्रेडिङ गर्ने, कसैले कपाल हाइलाइट गर्ने, कसैले फेसियल गर्ने, रङ्गी चङ्गी भएर जाँदाखेरि घरबाट निकाल्दाखेरि दुलालाई भन्दा बढी रङ्ग्याएर दिदीबहिनी आफन्त भान्जा भान्जी रङ्गेर परिवार रङ्गेर जाँदाखेरि 1-2 बजे पुगिन्छ। अनि उसलाई छिटो फर्काउन चाहिँ दुलाको पण्डितजीलाई 500-700 रुपियाँ गोजी हालिदिएर हुन्छ कि फकाएर हुन्छ कि गाली गरेर हुन्छ कि अपमान गरेर हुन्छ कि अत्याएर हुन्छ कि बरु दक्षिणा बढिदिन्छ भनेर लोभ्याएर हुन्छ कि उसले विवाह चाहिँ साँच्चीकै हाम्रो वैदिक जुन विवाह पद्धति छ त्यो यति व्यवहारिक छ कि त्यहाँ एउटा सामान्य सिलौटो पूजा गर्नेदेखि लिएर लाभा हवन गर्नेदेखि लिएर सप्तपर्वतको अष्टपर्वतको पूजा गर्नेदेखि लिएर पिर्कामा चढाएर हेर्नु त विधि गर्नेदेखि लिएर हवनदेखि लिएर कस्तो कस्तो वैज्ञानिक पक्ष छ क्या त्यहाँ हेर्नुहोस्।
हो। हो।
त्यो सबै छोट्याउन लगाएर हत र पत क्यामेराम्यानले फोटो खिचिएको छ, माथिबाट उडाएको छ, त पण्डितलाई डिस्टर्ब गराइदिएर हेर्नु त पण्डितलाई, उता नाच डिस्टर्ब गरिदियो मन्त्र पढ्ने पण्डितलाई, उता त्यो माथिबाट ड्रोन घुमाएर ए उता आयो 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 भनेर दौडाएको छन्, उता क्यामेराम्यानले यता फर्केर पूजा गर्दा यता हेर्नुहोस् भनेर उता दुलेलाई उता फर्कने लगाइदिएको छ, त्यो पूजा गर्न लाग्यो। त्यो पूजामा भावै जान छोडिसक्यो, त्यो पूजामा विधि नै जान छोडिसक्यो। पूजा जुन विधि पद्धतिले हुने त्यो पनि हुन छोड्यो। र विवाहको लगन जति बजे पात्रमा उल्लेख गरिएको हुन्छ त्यो लगनमा बिहे पनि हुँदैन, विधिसम्मत बिहे पनि हुँदैन, त्यसमाथि फेरि त्यही माछा मासु खाएर अनि पूजा गरिन्छ। त्यसपछि के हुन्छ अहिलेको बिहे तपाईँलाई थाहै छ। तसर्थ यो सबै बनाएको हामीले नै बनाएको, यसमा पण्डितको कम दोष छ, साँच्चीकै हो, पण्डितहरूको पनि केही दोष छ होला, तर मान्दैन, म के गरौँ? एउटा प्रश्न आएको थियो मलाई, केही पण्डितजीहरूले सोध्नु भएको थियो, म ज्योतिष पण्डितहरूको एउटा नेतृत्वमा सँगै भएको कारणले गर्दाखेरि एकपटक के भन्नु भने पण्डितजीहरूले एउटा केटाले केटी भगाएर चैत महिनामा सिद्ध मन्दिरमा ल्यायो विवाह गरिदिनु भनेर, चैतमा त विवाह गर्न मिल्दैन, अथवा पुसमा ल्यायो, त्यस्तो अवस्थामा बिहे गरिदिने कि नगरिदिने भनेर मलाई पण्डितहरूले सोध्नुभयो। यथार्थ कुरा नगर्नु भनौँ, उसले रिसाएर धर्म परिवर्तन गर्छ, गर्छै गर्दैन भन्नु त बाबु। ऊ एउटा केटी हतपत उसले भगाएर कतैबाट आएर मन्दिर लिएर गएर मैले सिन्दुर हालेर लैजान्छु भनेर हिँडेको मान्छेलाई जोसोको बेलामा मन्दिरमा लिएर गएको छ, अथवा 12 बजे पऱ्यो, 2 बजे पऱ्यो, 3 बजे पऱ्यो, लगन भएको चैत पुस जे महिना पऱ्यो लयो, त्यसलाई विवाह नगर्दाखेरि पाप हुन्छ कि पुण्य हुन्छ भन्नुहोस् त।
ज्योतिष उसलाई मतलब छैन। हो।
अब नगर्दिउँ रिसाएर उसले धर्म परिवर्तन गर्ला, अर्को अर्को धर्मतिर जाला भन्नु पर्यो, मन्दिर फर्केर नआउला भन्नु पर्यो, हो कि होइन भन्नुहोस् न।
पऱ्यो।
पण्डितप्रति रिसाउँछ, मन्दिरप्रति रिसाउँछ, हाम्रो सभ्यताप्रति रिसाउँछ, धर्मप्रति रिसाउँछ, गरिदिउँ लगन नभएको बेला गरिदियो भनेर पण्डितको विरोध हुन्छ।
हो।
अब कहाँ जाने भन्नु त, कसलाई गएर प्रश्न उठाउने?
यो सबै कुरा कहाँनिर आएर जोडिन्छ? शिक्षामै आएर जोडिन्छ अथवा
शिक्षा संस्कार, संस्कारयुक्त शिक्षा भएन कि संस्कारयुक्त शिक्षा भएन। कति हतार कि मान्छेलाई बिहे गर्न भन्नुहोस् न। त्यो जिन्दगीभर राम्रो हुने हो, जीवनमा एकपटक विवाह गर्ने, लगनको दिन पारेर विवाह गर्नु उसलाई के हुन्छ र? उसलाई कार्तिकमा बिदा छ भनेर अमेरिकामा उसले कार्तिकमा बिहे गर्नुपर्छ, बरु त्यहाँ जोडेर बरु मलाई एक महिनाको तलब नदिनु, मक्सिरमा विवाह गरेर आउँछु भनेर मक्सिर आउनु त मिल्छ नि। उसलाई उता तलब काट्न पनि छैन, उता बिदाको समय पनि मिलाउनु परेको छ, यता बिहे पनि गर्नु परेको छ भन्नुहोस् त।
हो।
अझ यति मात्रै हो र? अब यो त झन् कुरा गऱ्यो भने अर्को अचम्म हुन्छ हेर्नुहोस् है। अब धेरै लामो पनि नबोलाउँ, पक्कै तपाईँलाई समय छैन।
उठाउनु उठाउनु।
अहिले त विवाह गर्न पनि गाह्रो छ नेपालमा, त विवाह गर्न पनि गाह्रो छ केटाहरूको।
हजुर। छोरी मान्छे नपाए।
यसको बारेमा एकपटक छोरी मान्छे त हुनुहुन्छ, एकपटक फेरि चर्चा गर्नुपर्छ, विशेष चर्चा गर्नुपर्छ हेर्नुहोस् यो, किनभने विवाह गर्न पनि गाह्रो भएको छ नेपालमा अहिले।
हुन्छ, फेरि अर्को अङ्कमा गरौँ।
पण्डितजीलाई त गाह्रो भयो भयो, हजुरले बुझिहाल्नुभयो।
छ छ। हो।
श्राद्ध छ, बिहान श्राद्ध गर्न गयो, मेरो अफिस जान चाहिँ गुरु छिटो छिटो सक्नु, छिटो सक्नु गुरु, छिटो छिटो सक्नुहोस् भन्छ। त्यो श्राद्ध गर्न बसेका मान्छेले अँ ल ल म आएँ आएँ सकिन्छ सके सके भन्छ। अनि के हुन्छ भने त श्राद्ध हो कि श्राद्ध हुन्छ श्रद्धा हो नि, त्यो श्रद्धा हरायो कि हराएन?
हो।
अनि कसरी श्राद्ध गरेको पितृको आशीर्वाद प्राप्त हुन्छ, कसरी बिहे गरेको जीवन राम्रोसँग जान्छ, कसरी राम्रो सन्तान जन्मन्छन्, कसरी राम्रो फल प्राप्त हुन्छ पूजापाठ गरेर। यस्तो अवस्थामा हामी छौँ अहिले।
अब हामी यो विषयमा फेरि अर्को अङ्कमा चर्चा गरौँला। अहिले हामी दसैँ केन्द्रित भएको हिसाबले चाहिँ अब दसैँलाई चाहिँ तपाईँले के सुझाव दिन चाहनुहुन्छ, के शुभकामना दिन चाहनुहुन्छ? अब कार्यक्रमको हामी अन्त्य अन्त्यमा पनि छौँ।
यो दसैँ विशुद्ध नेपालीहरूको पर्व हो, सबै हिन्दूहरूको हो, तर नेपालीहरूको विशेष किन हो भने हामी टिका लगाउँछौँ, जमरा लगाउँछौँ, आशीर्वाद साटासाट गर्छौँ, आत्मीयतासँग, यो त एउटा मेलमिलापसँग, सुख दुःखसँग। त्यो रिसाएको मान्छे कहाँ टिको लाउन जान्छ दसैँमा हेर्नुहोस् है। यो त एकताको पर्व पनि हो कि यो सबै कुरा मिसिएको, एउटा सबै मिसिएको भएर यसलाई महान भनिएको, बडा दसैँ भनिएको, बढे भएको भएर।
हो, हो,
बडा भनेको ठुलो हो कि होइन? होइन, दसैँ मध्येको पनि विशेष दसैँ भएको भएर यसलाई बडा दसैँ भनिएको हो।
ठुलो दसैँ।
यो साँच्चै हाम्रो आफ्ना हजुरबा हजुरआमा, आमा हजुरआमाहरूले, दाइदिदीहरूले हुर्काउँदै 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 ल्याएको पर्व हो। यो हाम्रो नेपालको विशुद्ध मौलिक पर्व भएको कारणले गर्दा नेपालको जस्तै गरी मनाउँ, हाम्रै सामग्री प्रयोग गरौँ, सम्भव भएसम्म सात्विक दसैँ मनाउँ। यदि सात्विक नमनाएर तपाईँ माछा मासु खानुहुन्छ भने पनि बलि नदिकन तपाईँले ती चिजहरूको प्रयोग गर्न सक्नुहुन्छ र दसैँलाई दशा नबनाइकन यो साँच्चीकै शक्तिको, भक्तिको, उपासनाको पर्व भएको कारणले गर्दाखेरि यसको धर्मसँग, संस्कृतिसँग, नेपालको माटोसँग, कृषिसँग, जीवनशैलीसँग र यो मौसमसँग सबैसँग जोडिएको पर्व भएको कारणले गर्दा एकदमै सात्विक तरिकाले, पवित्र तरिकाले, खुसीपूर्वक यो पर्व मनाउँ, तडक भडक देखासेकी नगरौँ र यो पर्वलाई हामीले यो पर्वमा देखिएका विकृति विसङ्गतिहरूलाई हटाएर यसलाई जगेर्ना गर्नु, यसलाई अझै सशक्त बनाउन हामी सबैको दायित्व छ। यसरी नै मनाउँदै अगाडि बढौँ।
यसलाई तपाईँले अब खानपिनलाई जोड्दा चाहिँ के के भन्न चाहनुहुन्छ? खानपिन चाहिँ कसरी गर्ने अथवा के गर्ने?
अब खानपिन त हामीलाई मनपर्ने सबै कुरा खान सकिन्छ, तर दसैँमा खाएको कारणले गर्दा धेरैजना बिरामी पनि हुनुहुन्छ, दसैँ पछाडि अस्पतालमा भिडभाड भएको पनि देखिन्छ। त्यसैले यो अहिले त धेरै फेसबुकमा, टिकटकमा, युट्युबमा खाद्य विशेषज्ञहरूको पनि सुझाव सल्लाह आउँछ, त्यसलाई पनि ग्रहण गरौँ। तर दसैँ मात्रै खाने पर्व चाहिँ नबनाउँ, किनभने खान त आजकल हामीले अरू बेला पनि प्राप्त गरेका छौँ कि अधिकांश नेपालीले प्राप्त गरेका छौँ।
हो।
यथार्थ कुरा भन्नुपर्दा दसैँलाई मिठो खानको लागि बनेको पर्व होइन कि दसैँ त आशीर्वाद प्राप्त गर्नको लागि, हामी भेटघाट हुनको लागि, हामी उपासना गर्नको लागि, व्रत गर्नको लागि, शक्ति प्राप्त गर्नको लागि बनेको पर्व हो।
कुरिरहनु पर्ने।
त्यसैले खाने भन्दा पनि उपासनासँग, खाने भन्दा पनि शक्ति प्राप्तिसँग, खाने भन्दा पनि आशीर्वाद प्राप्तिसँग यसलाई जोडौँ भन्ने र सँगसँगै यसलाई सृजनशील बनाऊँ, उत्पादनशील बनाऊँ, अझै नयाँ नयाँ कुराहरूको योजना बनाऊँ। मैले दसैँ पछाडि नयाँ काम सुरु गर्ने हो, दसैँ पछाडि पसल खोल्ने हो, दसैँमा कार किन्ने हो, दसैँमा बाइक किन्ने हो, दसैँमा गाडी किन्ने छन् कि छैनन्? अहिले त अफरै अफर लाग्छ जसले पनि, लौ दसैँ अफर सोफा सस्तो 35,000को 25,000 भनेर आउँछ, लौ दसैँ अफर कार बाइक कपडा भन्दै आउँछन्।
एकदम हो।
यो त यतातिर पनि हामीले जोडेर यसलाई अझै प्रवर्धन गर्दै अगाडि बढौँ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। यो हामी स्टुडियोमा बसेर यसरी कुराकानी गर्न पाइयो। धेरै कुरा फेरि पछि पनि गरौँला। आज दसैँसँग सम्बन्धित केही कुराहरू जोड्यौँ। यसपालि दसैँको टिका 16 गते बिहानको 11:53 साइज छ र टिका लगाउनेहरू हामी पूर्वपट्टि फर्किने, लगाइदिने पश्चिमपट्टि फर्केर टिका लगाउँ। यति भन्दै यहाँहरू सम्पूर्णलाई यो विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना छ। सबै प्रविधिमा रहनुहुने मित्र अनि बाबु हजुर लगायत सबै यो सिङ्गो टिमलाई र जति पनि हेरेर सुनेर बस्नुभएको छ सबैलाई विजयादशमीले यहाँहरूलाई जीवनमा हर्ष, उमङ्ग, सुस्वास्थ्य, शान्ति, दीर्घायु प्राप्त होस् भन्ने कामना गर्दछु र विशेष धन्यवाद व्यक्त गर्दछु।
हस्, धन्यवाद। हस् त आजका लागि बुटोल टुडे बहस यही सकिन्छ। अर्को अङ्कमा नयाँ अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।